बाटो त खत्तमै रहेछ यार। त्यही यहीँ यतै बसेको हो भने भइहाल्थ्यो नि। ल बस। Caroline, is this you?
Yeah, that's me.
Okay.
It's up on the mountain. That's why I offer you assist me.
बाटो त वाइल्डै उकालो रहेछ यार। स्वयम्भू गुम्बा यहाँबाट तल देखिन्छ क्या। म अहिले तपाईँहरूलाई देखाइदिन्छु एकैछिनमा। पर अलिक देखेको छैन होइन, नत्र ऊ यो छ नि, उहाँ चाहिँ स्वयम्भू मन्दिर हो क्या। अप्ठ्यारो हुन्छ। अब साडी लाउनु भएको रहेछ, झऱ्यो नि त। ल ल बाई बाई। ए हुन्छ, हस्, thank you. हस्, सिधै पोखरी हो? ए ल बस्दा हुन्छ। सो हेलो एन्ड दर्शक नमस्ते सबैजनालाई है। New day, new vlog, new morning, new vlog. अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ ठ्याक्कै लाएर 6:39 भएको छ। म चाहिँ त अहिले गोकर्ण साइडतिर छु। अब बिहान निस्केर पनि अलिकति अँध्यारोमा के भ्लग स्टार्ट गरौँ भनेर म जहिले पनि यसो राइट साइड हानेपछि अनि अलि उज्यालो भएपछि चाहिँ राइड के अरे भ्लग स्टार्ट गर्न थालेको छु। निस्किन चाहिँ होइन निस्किया हो होइन। अनि आमामामा के हो यार, यहाँ त पुरै हिलो हिलो पो भएछ। अनि गाइस हामीलाई एउटा राइड आएको छ है, जानुपर्ने चाहिँ हामी उता के अरे ठमेल साइड छ। राइडको प्राइस चाहिँ हाम्रो 170 रुपिस छ। अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँहरू मेरो प्रिभियस भिडियोहरू हेरेर नि अनि त्यसपछि पुरानो भिडियोहरू हेरेर नि मान्छे हुनुहुन्छ भन्दाखेरि चाहिँ होइन, उहाँलाई हामीले पहिला पनि पिक गरेको हो क्या यहाँबाट। ए बा लास्टै ऊ पो रहेछ त हौ। मलाई जहाँसम्म लाग्छ उहाँ हाम्रो पुरानो नै प्यासेन्जर हो क्या, एकचोटि दुईचोटि हामीले पिक गरिसक्यो क्या उहाँलाई। ल हो हेरौँ ल एकैछिन। टोट तपाईँ हो? हामी पहिला पनि गएको जस्तो लागिरहेको छ कि, एकचोटि म म्यामलाई सोध्छु ल। हो, हामी पहिला पनि गएको हो। सो हाम्रो प्यासेन्जर चाहिँ उहाँ नै हुनुहुन्छ है। अब चाहिँ लोकेसनतिर चल्दैौँ। घुमाउनुहुन्छ त घुमाउनुहुन्छ। त्यो इँटाहरू छ नि, हो त्यहाँनिर आउनु न। यहाँ लास्टै हिलो रहेछ क्या यार। ए बा मेरो जुत्ता पनि फोहोर हुनुभयो। अब म त अलिक माथि नै गएर यसो हेरेर घुमाउँछु यार। बाटो त खत्तमै रहेछ यार। त्यही यहीँ यतै बसेको हो भने भइहाल्थ्यो नि। ल बस।
Yeah, thank you.
भयो। पानी त पनि कति हालेको यार। तपाईँलाई थाहा थिएन यहाँ यस्तो छ भनेर?
हजुर,
तपाईँलाई थाहा थिएन यहाँ यस्तो छ भनेर?
हिजोसम्म त थियो, आज छ नि भनेर
ए ए ए हिजै हालेको हो यो पानी? ए ए
पानी हालेर
ल अब चाहिँ लोकेसनतिर चल्दैौँ। फेरि बिहान पनि चिप्लिन्छ भने डर हुने क्या। हामी पहिला पनि गएको छ नि, तपाईँलाई याद छ?
हजुर
हामी पहिला पनि गएको छ नि, तपाईँलाई याद छ? मैले तपाईँको ठ्याक्कै लोकेसन देखेर त यसो गेस गरेको क्या, अनि अहिले चाहिँ तपाईँको ठ्याक्कै अब देख्यो नि त, अनि त्यही भएर
हजुर। ए
यसकै अगाडि होइन त, गाडीको अगाडि मैले लोकेसनै नहेरिकन ल्याइदिएँ क्या तपाईँलाई। ल क्युआर गरिदिने हो र? ए क्यासै छ। 170 जस्तो आइरहेको थियो। हस्, thank you. So guys हाम्रो यो राइड चाहिँ कम्प्लिट भयो। यो चाहिँ मेरो फर्स्ट राइड थियो 170 रुपिसको। अनि उहाँ म्याम चाहिँ हाम्रो एक दुई दुई तिनचोटि सरी परेको प्यासेन्जर उहाँ हुनुहुन्थ्यो क्या। अनि त्यही भएर चाहिँ एकछिन यसो गफसफ हान्दै नै आइयो। अब यसो फेरि अर्को राइड हेर्छु म।
सो गाइज एकछिन वेट गरेपछि मलाई एउटा नागार्जुन साइडको राइड आएछ है, बालाजु उता साइडको। अनि नाम हेरेर चाहिँ हाम्रो प्यासेन्जर चाहिँ बाहिरको हो कि जस्तो लागिरहेको छ क्या मलाई। खोइ अब हो कि होइन चाहिँ अब उतै गएर थाहा हुन्छ होइन। लोकेसन त यतैको दिनुभएको छ हामीलाई, उहाँ नै हो कि जस्तो लाग्यो म्याम। यस यस, मलाई जहाँसम्म लाग्छ उहाँ नै हो। Yes yes yes
Are you Bala?
yes ma'am,
Okay. Me?
मलाई लागिरहेको थियो क्या बाहिरको मान्छे हो भनेर। Carolyn, is this you?
Yeah, that's me.
Okay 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 okay,
It's up on the mountain. That's why I offer 150.
please sit.
Okay. Ready?
Can we go? Yes. Where are you from, ma'am?
I live in Italy.
Italy. Oh my God, इटलीको passenger हुनुहुँदो रहेछ यार। चार्ज बचाउनुपर्छ अब। म्यामले त खोइ केही कुरा गर्दैन जस्तो लागिरहेछ। अब उतै गएर भेट्छु ल म, तर माथि जानुपर्छ यार।
I'm sorry?
Google map confuse me.
Oh, okay. Yeah. Also, there's a lot of traffic now.
Yeah left कहाँ हो यो?
Yeah, see, another bit. This is the place.
Oh Okay okay, कहाँ हो कहाँ हो यार?
There.
ए घाम त मुनि पो देखिन्छ त यो ठाउँबाट त, स्वयम्भू तल रहेछ। Up there?
Yeah. Nice view, no? Up on the mountain.
Yeah
Okay, thank you.
here?
Yeah.
Okay.
Have you heard of Nagi Gompa?
Before?
Yeah.
No.
Nagi Gompa is outside of Kathmandu, and that was the father of one of, this is the one of his sons.
Oh
Monastery.
ल यार, यहाँ त नेटै चल्दैन रहेछ।
Mm. Oh,
150। हस्, thank you ma'am, thank you, have a good day.
thank you so much. You too.
Thank you. So guys हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म्यामलाई चाहिँ अलिक माथिपट्टि आउनु पर्ने रहेछ, अनि त्यही भएर अलिकति राइडको प्राइस चाहिँ आइराखेको रहेछ। स्वयम्भू गुम्बा अब तल देखायो भने चाहिँ म कति चाहिँ माथि होला, तपाईँ आफै वासरुम रहेछ नि यहाँ, वासरुम युज गरेर जानु पर्ला जस्तो। स्वयम्भू गुम्बा यहाँबाट तल देखिन्छ क्या, म अहिले तपाईँहरूलाई देखाइदिन्छु एकैछिन, म पहिला वासरुम गएर आउँछु। अनि वासरुम रहेछ जस्तो। ल यार आइहाल्यो, यसो घुमिदिउँ न होइन, चट्ट लाएर। तर यो बन्दै रहेछ क्या यो ठाउँहरू चाहिँ, त्यही भएर चाहिँ अलिकति राम्रो चाहिँ देखेको छैन। यस्तो यस्तो म्याम त यहीँ।
Oh, you.
यस म्याम, यसो घुम्नु न हामी पनि होइन। म्यामलाई ठ्याक्कै देखिदिरहेको क्या अहिलेको म्यामलाई हामीले ल्याउँदाखेरि। यो चाहिँ बन्दै रहेछ क्या, त्यही भएर। बच्चाहरूमा यसरी भाँडाकुटी को कोले खेल्नुभयो यहाँ हेर्नु न, बच्चाले खेले हो कि के गरे हो, तर बच्चाले खेले जस्तै छ क्या है। हामीले बच्चामा खेल्थ्यो नि यस्तै तरिकाले।
चाहिँ बन्दै रहेछ अहिले होइन, धेरै ठाउँमा बन्दै बाँकी रहेछ, त्यही भएर चाहिँ अहिले अलि राम्रो हो त। तर ठुलो छ क्या यो, ठुलो ठुलो चाहिँ वाइल्डै ठुलो छ क्या यो। अब चाहिँ म चल्दैँ है। क्या दामी फुलहरू रहेछ यार। हे बा, हाम्रो कालीबुढीको लागि एउटा फुल लगिदिउँ न। नचुड हेर कोपिला भन्छन्, तर के गर्नु, देखेपछि लोभ लागिहाल्छ है। एउटा चाहिँ टिपिदिउँ न, मार्ला न अहिले फेरि। बुद्धिस्टहरू त फेरि बब्बाल हुन्छन् नि। मलाई अब म हिन्दू हो होइन, मलाई अलि यो बुद्धिस्ट धर्महरूको बारेमा चाहिँ अलिकति चाहिँ थाहा छैन, तर सबै धर्म मलाई राम्रो लाग्छ है। बाइक पार्किङ गर्ने ठाउँ चाहिँ बब्बाल रहेछ त यार। ए बा, यताबाट निस्किने पो बाटो सही छैन, म सरासर आएँ आउन चाहिँ, अहिले फेरि अर्कै ठाउँमा आयो भने तनाव। ल अब चाहिँ राइटतिर निस्क्यौँ ल। अनि त्यसपछि यो भिडियो हजुरहरूले शिवरात्रिको दिन हेर्नुहुन्छ होला। शिवरात्रिको सबैलाई के अरे शुभकामना, बेस्ट विसेस। गाँजा साँझ नखानु होला, नबिग्रिनु होला। धन्न निस्किँदो रहेछ यार बाटो। सो यार यहाँ म निस्किँदै थिएँ, हाम्रो म्यामले यहाँ स्कुटी पार्कै गर्न सक्नु भएन रहेछ। Okay, I will help you.
Thank you.
Oh my God.
Thank you so much. That's a bit too much, maybe. Yeah. Or maybe I take it was good. Yeah. Thank you.
Welcome. ल यार म चाहिँ ठ्याक्कै निस्किन आँटिरहेको थिएँ, त्यहाँ म्यामलाई अलिकति हेल्प गरिदिनु पऱ्यो र अनि उचाल्दै। सो गाइज एकछिन घुमियो होइन, अब चाहिँ म निस्किन आँटेको। अब यहाँ त राइड आउँदैन, तलतिर जानुपर्छ यार। यस्तो रमाइलो ठाउँमा त राइड आउँदै आउँदैन नि। ओ my God, यहाँ गजब मैले भिडियो खिच्ने बिर्सेछु। ल ठिक छ, अर्कोचोटि यसो फेरि राइड पऱ्यो भने खिचौँ ल। ठाउँ चाहिँ जे होस् बबालै रहेछ। अब गर्लफ्रेन्ड लिएर आएको भए त घुम्न रमाइलो हुन्थ्यो, के गर्नु एक्लै आइयो राइडमा, गाह्रो गाह्रो छ हो, गाह्रो गाह्रो छ हो गाह्रो। ल अब तलतिरै गएर भेट्छु ल म राइडमा। त सो गाइज उता माथि डाँडाबाट आएपछि फेरि म एकछिनमा यहाँ तल आएर चाहिँ बसेको थिएँ। मलाई एउटा राइड आएछ है। राइडको प्राइस चाहिँ हाम्रो 75 रुपिस मात्रै छ। यता यो ठमेलबाट अलिक तलबाट जानुपर्ने छ क्या। कल गर्दैछु म्यामलाई। कल।
हेलो।
हेलो हजुर, कहाँनिर हुनुहुन्छ?
हजुर,
कहाँनिर हुनुहुन्छ?
हामी एकैछिन टाइममा चाहिँ एकैछिन ढुक्नु है, मिना डेरीमा, ठुलो भरे मिना डेरी।
ठुलो भर्याङ मिना डेरी।
हजुर।
ए हुन्छ, एकैछिनमा आइहालेँ ल। यो प्यासेन्जरले लोकेसनै रङ हालेको रहेछ। अनि त्यसपछि कल गरेर सोद्धाखेरि चाहिँ म जहिले त्यही लोकेसन हाल्छु भन्छ। मलाई म्याप म अरू जस्तो भइदिए पनि फेरि एउटा कुरा हुन्थ्यो क्या। म प्यासेन्जरहरूले घरभित्रको लोकेसन हालेको भने म बाइक छिर्छ भने म घरभित्र जाने मान्छे। मलाई कुरा गर्छ बात करता है। ल अलिकति यहाँभित्रपट्टिको लोकेसन हालेको छ भनेर भन्छ फेरि, खै के हो के हो त। ल यार फाइनली म लोकेसनमा चाहिँ आइसकेँ, तर यो मान्छे नै छैन क्या। कस्तो झुर झुर मान्छेहरू हुन्छन् है।
हजुर हो।
हजुर ए हो, हजुरले हेर्नुहोस् त लोकेसन कहाँको हाल्नुभएछ।
नानीले हानेको।
यहाँ हेर्नु त, तपाईँले लोकेसन यहाँको हाल्नुभएछ, हामी यहाँ छौँ।
उता स्कुलतिर हाल्यो क्या जस्तो लाग्यो चाहिँ।
खोइ मेन रोडको हान्नुभएछ क्या। जानुपर्ने चाहिँ तपाईँ उता डल्खु साइड हो। ल बस्दा हुन्छ। सो गाइस हामीले म्यामलाई पिक गऱ्यौँ, अब चाहिँ लोकेसनतिर चल्दैौँ ल। यतै ल। ए गइसकेछ ल ठिक छ। सो गाइस हाम्रो यो राइड पनि कम्प्लिट भयो है।
म चाहिँ अहिले त कहाँ हो यो ठमेलभन्दा अलिक तलपट्टि छु क्या। यो राइडमा त झुर भयो यार, लोकेसन लास्टै रङ हालेको रहेछ क्या त्यो मान्छेले। छ्या। ल फेरि एउटा राइड आएको छ यार, जानुपर्ने चाहिँ उता बौद्ध छ। राइडको प्राइस चाहिँ हाम्रो 170 रुपिस। कल गर्दैछु। हेलो हेलो, हजुर लोकेसनमै हुनुहुन्छ?
लोकेसनमै हो दाइ।
ए हुन्छ, एकैछिनमा आइहालेँ ल। ल अब लोकेसनतिर गएर भेट्छु। 9 पनि बज्यो अनि एकैछिन अब होइन राइड त हान्छ यार, म आज राइड हान्ने हो। ल उता गएर भेट्छु म त। ल लोकेसनमा चाहिँ आइपुगेँ म। स्वयम्भू पनि ठ्याक्कै देखिँदो रहेछ यार यहाँबाट। प्यासेन्जर चाहिँ कता हुनुहुन्छ त यार? प्यासेन्जरै देखाएको छैन त। घरभित्र हुनुहुन्छ कि क्या हो? यो बौद्धबाट तलपट्टि हो यो। ल चल्दै। ओठमा त बब्बाल छेड्नु भएको रहेछ नि त, छेडेको हो त्यो लगाएको हो? लिप्समा त त्यो बब्बाल छेड्नु भएको रहेछ नि त, लगाएको हो कि के गरेको हो त्यो क्या यो?
लिप
अँ यो छेडेकै हो। ए बा ल अब चाहिँ लोकेसनतिर चल्दैौँ, लोकेसनतिर। सो गाइस फाइनली हामी लोकेसनमा चाहिँ आइपुग्यो। अलिकति यतापट्टि भित्रपट्टि छ अब चाहिँ। गुम्बा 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 यतै रोकिदिउँ ल। हजुर ए हजुर हस्, thank you. हुन्छ। सो गाइस हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म चाहिँ अहिले यता बौद्धको यो के हो यो छ्यायो तर्न तेर्न के हो यो छ्यायो तेर्न टासी तामाङ गुम्बा अगाडि छु। अब यहाँबाट फेरि हेरौँ न कताको राइड लाग्छ त। सो गाइस अगेन हामीलाई एउटा राइड उठेको छ है, त्यहाँ के अरे सरलाई ड्रप गर्ने बित्तिकै जानुपर्ने चाहिँ हामी उता यो नयाँ बस्ती युवा क्लब अलिक तलबाट के अरे गोकर्णेश्वर छ। राइडको प्राइस चाहिँ 95 रुपिस छ। 95 हो कि 90 कति पो थियो यार, मैले त हेर्नै बिर्सेँ फेरि। ठ्याक्कै आइरहेको क्या त्यहाँ, ठ्याक्कै सरलाई मैले छोड्दै मात्र थिएँ, ठ्याक्कै मलाई यो राइड आइदियो अनि उठाइदिएर चल्दै हालेँ, बस्नै होइन क्या। उहाँ नै होला हाम्रो प्यासेन्जर, थाहा छैन मैले। हजुर हो सुजन, हजुर हो। श्रेष्ठ हाउस होइन त गोकर्ण, श्रेष्ठ हाउस होइन त गोकर्ण, गोकर्णेश्वर यता। हजुर बस्दा हुन्छ यहीँनिर हुन्छ, जे गर्दिनँ हजुरलाई हुन्छ। सो गाइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। सर चाहिँ क्यास लिन जानुभएछ। अब चाहिँ चट्ट लाएर फेरि अर्को राइडतिर निस्किनुपर्छ। एकैछिन अब वासरुम गएर भेट्छु ल त। सो गाइज ब्याट्री बचाऊ अभियान चलिरहेछ नि त हाम्रो। म चाहिँ अहिले त नयाँ बानेश्वर साइडको अलिक मुनिपट्टि शङ्खमूल साइडमा छु होइन। अनि फेरि एउटा चक्रपथको राइड आएछ, यसो भ्लग हानिदिउँ न भनेर चट्ट लाएर लोकेसन त यहीँको दिनुभएछ। मान्छे चाहिँ कता हुनुहुन्छ त खोइ। अनि राइडको प्राइस चाहिँ हाम्रो 160 रुपिस छ होला। ब्याट्री बचाऊ चलिरहेछ, ब्याट्री बचाऊ हाम्रो, ब्याट्री बचाऊ चलिरहेछ हाम्रो। पुष्पाजी, पुष्पाजी कता हुनुहुन्छ? लोकेसन चाहिँ यताको हालिदिएर अनि प्रभु ब्याङ्क त यहीँ हो त। प्रभु ब्याङ्क इनड्राइभ बुक गर्नुभयो र? चक्रपथको इनड्राइभ बुक गर्नुभयो र? हो? अँ लोकेसन त ऊ माथिको हाल्नुभएछ त अनि।
तपाईँले फोन हाने हो?
औ मैले हाने।
कतिर जाने होला है?
अब बेबी पनि रहेछ, साडी पनि लाउनु भएको रहेछ फेरि।
एक साइडको अगाडि।
बिस्तारै बिस्तारै। आम्मो मेरो ज्याकेट चाहिँ च्यातिनु भयो। ज्याकेट भयो? राइट चाहिँ अन गर्नु पऱ्यो यार।
सो गाइज फाइनली हामी यता चक्रपथ चाहिँ आइपुग्यो है। हुन्छ, यस्तो धुलो छ नि फेरि माटोमा। लाइट म चाहिँ ऊ पनि हेर्दैन क्या, कस्तो साइलाइट नहेऱ्यो भने। कतापट्टि हो? कता यतै हो?
पारी जान दिन्छ?
उता पारी चाहिँ हो, पारी जानु दिँदैन नि।
जान दिँदैन हो।
अँ कान्छ बिस्तारो झर है, फुत्तै हाम फाल्दैन अहिले।
क्युआर छ है।
हुन्छ के गरेर गर्दैन।
60 देखाएको छ नि, 160 70 हाल्दै ल।
अँ त्यही हुन्छ हुन्छ, हस् thank you ma'am, हुन्छ हस्।
कसरी जानु होला है पारी?
यता जेब्रा क्रसिङ त छ नि, बाइक पो जान दिँदैन त उहीँ। सो गाइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। मान्छेले यार बच्चाहरू अनि त्यसपछि त्यो माथि साडी पनि लाउनु भएको रहेछ क्या, त्यही भएर कस्तो गाह्रो भएको मलाई, ज्याकेटै च्यात्यो क्या आमा मलाई। ल अब फेरि अर्को राइड भेट्छु ल। झन् अलि राम्रो भ्लग बन्ला नि भनेर भ्लग अन गरेको, यस्तो भ्लग पो भनिदिरहेको त। आज बच्चै बच्चाको मात्र राइड आएछ यार, यो मान्छेको नि बच्चा रहेछ छ्या। अरू त के होइन, बच्चा भयो भने लास्टै झ्याउ हुन्छ क्या। साइको यार साइको। ऊ यहाँ पारी छन्, अब कतिखेर आउने हो? हजुर हो, बस्नु ल।
ठ्याक्कै त्यो लोकेसन यो बाबुलाई पुऱ्याइदिनु ल।
त्यो स्कुलदेखि अलिकति तलतिर झार्नु ल, त्यो मिलन नर्सरी छ।
लिटल मुन स्कुल छ, लिटल मुन स्कुल त्यहाँ होइन?
अँ लिटल मुन स्कुल होइन क्याफे,
स्पिड नकुदाउने बिरामी भएको क्या।
अँ
स्कुल होइन क्याफे छ।
स्कुल पनि छ, क्याफे पनि छ।
ए
क्याफे भनेपछि कहाँनिर हो? अगाडि माथि नै भयो
अलि माथिपट्टि
क्याफे र लिटल मुन सँगै हो नि त नि।
क्याफे त यता।
कान्छोलाई थाहा छ होला नि त, बाबुलाई थाहा छ नि त भइगयो नि।
अँ बाबुलाई थाहा छ। ठ्याक्कै मिलन नर्सरी जोड्ने चोकदेखि उता छिर्ने, अनि त्यसपछि मिलन ठ्याक्कै क्याफे आउँछ, लिटल मुनि सरी स्कुल आउँछ, त्यसपछि मिलन नर्सरी छ नि ठ्याक्कै त्यहीँ हो, त्यहीँ झार्दै हुन्छ।
ए हुन्छ हुन्छ हुन्छ, कान्छोलाई जहाँ राम्रोसँग हुन्छ हुन्छ हुन्छ।
उसलाई थाहा छ, मजाले समाउला, अङ्कल हो ज्याकेटमा यसरी समाउ,
ल धन्न बच्चालाई लानुपर्ने रहेछ। क्यास उतै हो पेमेन्ट? ए हुन्छ
बिस्तारै लानु ल।
अनि फोन गर्नु है।
हजुर, ए हुन्छ।
यसलाई
उसलाई नि आउँछ, मैले त्यही दिन आँटेको।
बाबुलाई
लौ कान्छ
के खानु मलाई त्यहाँ आन्टीकोमा लान भरे आएर हुन्छ ल। स्पिड नकुदाउनु ल, उयो सन्चो खाना कि साह्रै लानु।
हुन्छ।
गणेश भयो।
हजुर जाँदा हुन्छ
समाउ अङ्कललाई।
हुन्छ, राम्रोसँग कान्छ, केही नै हुँदैन। सो गाइस धन्न यार बेबी मात्र रहेछ, बेबी र के अरे बच्चा भइदिए चाहिँ, आमा भइदिए चाहिँ गाह्रो पर्थ्यो, धन्न छोरा मात्र रहेछ, नत्र त आज लास्टै झुर झुर राइड पारेँ क्या। भाइ ए मेरो भाइ मजाले समाउ, मजाले च्याप्प यसरी, खोइ त यसरी च्याप्पसम्म। हाम्रो भाइलाई मस्तले अलि राम्रोसँग पुऱ्याइदिनु पऱ्यो नि त, बिरामी छ अरे। ल अब लोकेसनतिर गएर भेट्छु ल। त झऱ्यो नि त। ल ल बाई बाई। कान्छो त बिरामी रहेछ के रहेछ? कान्छो बिरामी भएको आज युट्युबमा आउनुभयो अब। बिचरा बिरामी रहेछ यार, हेर्नु पनि चाहिएन। ए दिदीलाई कल गर्नुपर्ने यहाँ, हाम्रो दिदीलाई कल गर ल भनेर भने।
1 2 3। हेलो।
हेलो दिदी,
हजुर।
म यता के अरे इन्ड्राइभबाट बोलेको क्या, यता भाइलाई छोडिदिइसकेँ ल।
ए ल ल हुन्छ भयो।
हुन्छ हस्। सो गाइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अब चाहिँ हेरौँ अर्को कताको राइड लाग्छ मेरो।
A few moments later.
So welcome back guys, welcome back है। आज अलिकति अब ब्याट्रीहरू थिएन नि त, अनि त्यही भएर राइड त हानेको थियो, ब्याट्री बचाओ कार्यक्रममा अहिले घर जाँदाखेरि भ्लग इन्ड गर्नुपर्छ भनेर मैले यसो भ्लगहरू चाहिँ खोलेको थिएन। अनि अहिले म फेरि एउटा राइडमा निस्केको छु क्या। राइडको प्राइस चाहिँ हाम्रो 165 रुपिस छ। जानुपर्ने चाहिँ महाराजगञ्ज छ जोरपाटी साइडबाट। म लोकेसनमा त आइपुगेँ। टाइम चाहिँ तपाईँहरूको 5:41 रहेछ। उहाँ हो कि जस्तो लाग्यो मलाई। हजुर हो। ए यताबाट छिर्दैम ल। ठ्याक्कै बाटोमै बसिरहनु भएको रहेछ। धेरैलाई कल हान्नुपर्छ क्या, त्यही भएर बस्दैन ल। चक्रपथबाट भित्र हो,
अँ
Teaching hospital side, teaching hospital side.
हजुर, अँ त्योबाट जाँदा नि हुन्छ, नजिकै पर्छ
ए ए ल ल लोकेसनमा नै आइपुग्यो।
अनलाइन गर्नु।
हुन्छ
कति थियो एमाउन्ट?
165।
कुन
हजुर ए हुन्छ, हस् thank you.
भइसक्यो।
हस् हुन्छ हुन्छ हजुर आइसक्यो।
चेक गर्नु आयो आयो।
सो गाइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म चाहिँ अहिले यता के अरे टिचिङ हस्पिटलबाट अलिक तलपट्टि छु क्या। घरको राइड हेर्नुपर्ने, अब घरको राइड खोज्दै घरतिर चल्दिन्छु ल म त। सो गाइज हामीलाई एउटा फेरि राइड आएछ कोटेश्वर महादेव थानको है। अनि त्यसपछि आज म भक्तपुर जान्छु नि त, त्यही भएर यो राइड लिएर अनि त्यसपछि भक्तपुरको राइड आयो भने चाहिँ म जान्छु उताबाट राइड लिएर, नत्र चाहिँ यो मेरो लास्ट राइड हुनेवाला छ ल। यसको प्राइस चाहिँ हाम्रो 109। यो सनराइज ब्याङ्क्वेट लेखेको ठ्याक्कै गेटमै छु म ल। अनि यो राइडको प्राइस चाहिँ हाम्रो 190 रुपिस छ। उहाँ क्या हो तपाईँ हो कोटेश्वर हो? ल यहीँ अगाडि रहेछ हौ त।
भित्र बोलाउने दुःख हुन्छ भनेर।
ए सबै प्यासेन्जरहरू यस्तै भइदियो कति आनन्द हुन्थ्यो यार। जाने चाहिँ कहाँबाट रहेछ त? ओहो ल यताबाट छिर्दिउँ, जुन बाटो आएको त्यही बाटो जाने रहेछ नि त। ल अब चाहिँ लोकेसनतिर चल्दिउँ। यो मेन हाइवे क्रस गर्न लास्टै गाह्रो क्या, लास्टै गाह्रो यार। ल
हजुर हजुर,
म त मलाई भनेको कि भनेर 400 500। हस् thank you. हुन्छ
त्यो भएको छैन, त्यत्रो टाढो बाइक।
हजुर ए हस् thank you. हुन्छ ल ल यार टिप्सै पाइयो। हुन्छ हस्। सो गाइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। पछि चाहिँ 20 रुपियाँ टिप्स पनि पाइयो। अनि अब चाहिँ के छ चलपल हेरौँ। घरको राइड यसो आउँछ कि नत्र घर जानुपर्छ। बिहे त बब्बाल चलिरहेको त ल। आमामामा यहाँसम्म आयो भने त्यो बिहेको भिडियो हेर्नु ल त।
सो गाइज एकैछिन वेट गरेपछि चाहिँ मलाई मेरो घरकै राइड आएछ है, भक्तपुर सिद्धपोखरीको। त्यहाँबाट चाहिँ मेरो घर अलिकति टाढा त टाढै छ, जे होस् अब नजिकै भए पनि यसो राइड उठाइदिएर जाउँ न भनेर चाहिँ उठाइदिएर अब म आएको। प्यासेन्जर चाहिँ कता हुनुहुन्छ त? लोकेसन त यतैको दिनुभएछ। अनि यो राइडको प्राइस चाहिँ हाम्रो 170 रुपिस छ। चट्ट लाएर सिद्धपोखरी गएर त्यहाँनिर उहाँलाई छोडेर अनि त्यसपछि म घर जानेवाला छु। कहाँ हो मान्छे?
हजुर।
सिद्धपोखरी हो?
हजुर।
ए ल बस्दा हुन्छ, यता माथिबाटै जानु रहेछ त। बिहे भइरहेको रहेछ क्या त्यहाँ, अनि त्यही भएर यस्तो जाम थियो।
ए
धन्न के अरे उता माथिपट्टि गयो, नत्र त अझै जाम हुन्थ्यो।
त्यहाँ
Me. Come and fly away with me. Come and fly away with me. Don't you be afraid, everything will change. You
झापझुप पारेछ अन्त। ल हामी सिद्धपोखरी चाहिँ आइपुग्यो है। अब कहाँनिर रोकिदिउँ त तपाईँलाई?
यति रोकिदिँदा हुन्छ।
यतै? ठ्याक्कै सिद्धपोखरीको यता पारिपट्टिको मेन यता यसो गेस्ट हाउसहरूको नाम भनिदिनु न।
ए हस्, खै हटिसको छ म।
हटस्पट हुन्छ हुन्छ। रोलेक्स मोटो छ हेर्नुहोस् त नाम चाहिँ आउँछ कि?
ए ओल्ड लिङ्कमै कनेक्ट। मोबाइल ब्याङ्किङ।
नभए मोबाइल ब्याङ्किङबाट हामीलाई यो आइएममा उता पनि हामीलाई बुझाउनु पर्छ नि त पैसा।
ए
अनि इन्ड्राइभमा चाहिँ धेरै जस्तो त के अरे आइएमई सबैसँग हुन्छ क्या।
त्यो चाहिँ भइरहेको छ। आइएमई सेवा चाहिँ हुनै पऱ्यो।
ई सेवा चाहिँ कोहीसँग हुन्छ कोहीसँग हुँदैन। आइएमई चाहिँ इन्ड्राइभ चलाउनु जोसँग नै हुन्छ क्या।
दाइ आइसक्यो।
हजुर हस्, thank you. हुन्छ ल अलिकति साइड लाएर बसौँ कि जाउँ यतैबाट अलिक तलपट्टि जाउँ न त। सो गाइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अब त छोरो घर चल्दिनेवाला छ। टक्क लाएर एपलाई पनि अफ गरिदिउँ अनि त्यसपछि सर गीत सुन्दै चल्दिउँ न। अनि गाइज अब भोलि शिवरात्रि छ होइन, शिवरात्रिको सबैलाई शुभकामना। यो भ्लग भोलि नै अब शिवरात्रिको दिनै ड्रप हुन्छ होला। मिल्यो भने आजै म एडिट गरेर आजै बेलुका नै के अरे अपलोड गरिदिन्छु। अनि भएन भने भोलि बिहानतिर आउँछ भ्लग चाहिँ। सबैलाई शिवरात्रिको शुभकामना। हजुरहरूले भोलि जे जे मनाउनुहुन्छ त्यसको शुभकामना होइन। शिवरात्रि मात्र नभनौँ, अब अरू अरू रिलिजनहरूको पनि अरू अरू के के स्पेसल डे हुन्छ नि त। अब चाहिँ घर चल्दिनु पर्यो। गीत एउटा बबाल गीत सुनौँ न त। यसो कोहीलाई बबाल गीतको नाम थाहा छ भने भन्नु त। ल अब म चाहिँ घर चल्दिन्छु गाइज। यहाँ चाहिँ सिधा पोखरी छ। अब राति हुँदा केही त देखिँदैन, के घुम्नु होइन। ओ my God, खाली बाटो।
Jumping off the edge, they say dreamers never die. So come and fly, come and fly, come and fly away with me.
आमामामामा, यहाँ फेरि आर्मीहरू बस्छन् क्या, अहिले फेरि कम्प्लेन हान्ने पनि छैन। ल त्यही हो है, अब म चाहिँ घर जान आँटेको। अब आज यस्तै यस्तै भयो, भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ सबैजनालाई बाई बाई, गुड नाइट, सायोनारा है त। हेर्नुहोस् न मेरो भक्तपुरको बाटो कस्तो दामी छ, तर पहिला चाहिँ थिएन है, अहिले मात्रै यस्तो बनाएको है। आमामा, ल हेर्नु न सबतिर लाइट राखेर। ल bye bye.
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah, I'm living.